नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिनाको 13 गते एउटा महासंयोग परिरहेको छ। भाद्र महिनाको 13 गते एउटा महासंयोग, यस्तो संयोग रहेको छ। यो दिनमा विशेष गरेर रवि सप्तमीको एउटा दुर्लभ योग परिरहेको छ। वास्तवमा रवि सप्तमी भन्ने दुर्लभ योग एउटा आफैमा महत्त्वपूर्ण योग रहेको हुन्छ। यो रवि सप्तमी परेको दिनमा हामीले कुनै पनि व्रत, पूजा आजा र शुभ कार्यहरू गर्यौँ भने 3 गुणा बढी फल प्राप्त गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यस दिनमा तपाईँले कुनै पनि एउटा शुभ कार्यहरू गर्नुहोस्, तपाईँले 3 गुणा बढी फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यो एउटा महासंयोग रहेको छ। यस्तो महत्त्वपूर्ण दिनमा हामी सक्छौँ भने रवि सप्तमीको आइतबारको व्रत बस्ने मान्छेहरूले रवि सप्तमीको दिन व्रतहरू बस्न सक्नुहुन्छ। आइतबारको व्रत बस्नको लागि पनि, आरम्भ गर्नको लागि पनि यो महत्त्वपूर्ण दिन रहेको छ। यदि हामी व्रत बस्दैनौँ भने पनि रवि सप्तमीको दिनमा कुनै एक उपाय गर्न सक्यौँ भने यो महासंयोगबाट हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। हामी दैनिक पूजा गर्छौँ, सधैँ भगवानलाई मानिरहेका छौँ, तर पनि आजै हामीले भनेअनुसारको सफलता प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसो हो भने यो महासंयोग परेको दिन रवि सप्तमीको दिनमा हामीले कुनै एक न एक विधि र प्रक्रिया अगाडि बढाउन सक्यौँ भने हामीले सफलता प्राप्त गर्न सक्छौँ र सुस्वास्थ्य दीर्घायु प्राप्त गर्न सक्छौँ, मनोकामना पुरा गर्न सक्छौँ। यो महत्त्वपूर्ण आजको विषयवस्तु तपाईँको माझमा रहनेछ। हरेक हप्ता बारहरू चेन्ज भइरहेका हुन्छन्। हरेक हप्तामा तपाईँको चाहिँ आइतबार, सोमबार, मङ्गलबार जति गरेर शनिबारसम्म आएर यसरी बारहरू परिवर्तन हुने, दोहोरिने भइरहेका हुन्छन्। त्यसैगरी यो बार पनि सौरमण्डलका ग्रहको आधारमा प्रतिनिधित्व गरिरहेका हुन्छन्। आइतबार भनेको सूर्यको बार, सोमबार भनेको चन्द्रमाको बार, मङ्गलबार भनेको मङ्गल ग्रहको बार, यसरी ग्रहको आधारमा बारहरू राखिरहेका हुन्छन्। त्यसकारण आइतबार अर्थात् सूर्यको बारलाई हामी रवि भनेर भन्छौँ। त्यसकारण यसलाई यस अर्थमा रवि परेको सप्तमीलाई हामी रवि सप्तमीको दिन भनेर भन्छौँ। आइतबारको दिन परेको र सप्तमी परेको यो विशेष दिनलाई हामी रवि सप्तमी भनेर भन्छौँ। त्यसकारण रवि सप्तमी एउटा यस्तो महत्त्वपूर्ण दिन हो। यस दिनमा हामी व्रत र उपासना गर्न सक्यौँ। रवि सप्तमीको दिनमा हामी यो दुर्लभ समयको रूपमा मानिन्छ। यस दिनमा हामीले उनै भगवान सूर्य नारायणको पूजा अर्चना गर्न सक्यौँ। भगवान उनै सूर्यलाई हामीले चाहिँ जल चढाउन सक्यौँ। हामीले केही न केही विधि र प्रक्रियाहरू गर्न सक्यौँ भने नवग्रहहरूको राजा देवताको रूपमा सूर्य ग्रहलाई मानिन्छ। सूर्यको तेज र प्रकाशले गर्दा हामीलाई प्रेरणा मिल्छ, शरीरमा शक्ति मिल्छ र यो दिनमा हामीले अवश्य पनि सूर्य भगवानको उपासना गर्नाले पद, प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख र मनले सोचेको फल प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण यो पृथ्वीमा यो हाम्रो चाहिँ विशेष गरेर हामी जहाँ रहेका छौँ यो पृथ्वी, यो धरतीमा सूर्यको प्रभाव रहेका छन्। सूर्यको प्रभावकै कारणले गर्दा हामी जीवनलाई सञ्चालन गरिरहेका छौँ। जब सूर्य उदाउँछ हामी उठ्छौँ, जब सूर्य अस्ताउँछ हामी सुतिरहेका हुन्छौँ। त्यसकारण यो दिनमा विशेष गरेर सबैभन्दा यो महत्त्वपूर्ण ग्रहहरूको राजा सूर्य ग्रहले विशाल रूपमा आफ्नो चम्किलो प्रभावशाली तरिकाले चाहिँ पृथ्वी लोकमा आफ्नो किरणहरू फिजाइरहेको हुन्छ भन्ने एउटा धार्मिक र वैज्ञानिक हिसाबले चाहिँ महत्त्वपूर्ण मानिएको छ। त्यसकारण यस दिनमा सक्नुहुन्छ आइतबारको व्रतहरू बस्न सक्नुहुन्छ। बिहानै उठ्ने, स्नानहरू गर्ने र बिहानको समयमा सूर्य उदयको बेलामा यहाँले सूर्यलाई तामाको बेलाबाट जलहरू चढाएर यसरी तपाईँले सूर्यको उपासना गर्न सक्नुहुन्छ। र त्यसकारण हाम्रो शास्त्रले के भन्छ भने सूर्य नै देवता हुन्, सूर्यलाई हामी देवताको रूपमा मानिरहेका छौँ। त्यसकारण संसारमा रहेका विभिन्न धर्म गर्ने मानिसहरूले पनि सबै धेरै मानिसहरूले सूर्यलाई मानिरहेका छन्, भक्तिपूर्वक सूर्यको पूजा गर्छन्। त्यसकारण हामीले सत्यनारायण पूजा गरे बराबर फल प्राप्त गर्न सक्छौँ। यो रवि सप्तमीको दिनमा हामीले सूर्यको दर्शन मात्र गर्न सक्यौँ र सूर्यको प्रतिमा घरमा टाँस्न सक्यौँ र सूर्यलाई हामीले तामाको बेलाबाट शुद्ध जल अर्पित गर्न सक्यौँ भने अवश्य सफलता प्राप्त गर्न सकिन्छ। रवि सप्तमीको दिनमा बेलुकाको समयमा तपाईँले घरमा एउटा दियो बत्तीहरू बालिदिन सक्नुभयो भने पनि धेरै सफलता प्राप्त गर्न सकिन्छ। किनभने सूर्यले प्रकाशको प्रतिनिधित्व गर्छ। हाम्रो घरमा पनि उज्यालो बनाउने, प्रकाश हामीले बनायो भने सूर्यको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसैले सूर्य भगवानलाई देवी देवता महादेवको स्वरूपमा हामीले मान्छौँ। सन्ध्याकालीन समयमा हामीले सूर्यलाई भगवान विष्णुको स्वरूप मानेर हामीले पूजा गर्ने गर्छौँ। त्यसकारण तुलसीको मठमा यहाँले सन्ध्याकालीन समयमा एउटा दियो बत्तीहरू बालेर हामीले चाहिँ पक्कै पनि यो रवि सप्तमीको दिनमा सूर्यबाट सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। भनिन्छ वरुण, इन्द्र, त्यसै गरी विभिन्न किसिमका देवी देवताको स्वरूपमा 12वटा देवी देवताको स्वरूपमा चाहिँ हामीले उनै सूर्य भगवानलाई पूजा गरिन्छ। सूर्यलाई प्रसन्न बनाएर हामीले शुभफल प्राप्त गर्नको लागि आइतबारको व्रत बस्नु, आइतबारको दिनमा रवि सप्तमी परेको यो संयोगको दिनमा हामीले महत्त्वपूर्ण कुनै पनि शुभ कार्यहरू गऱ्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। यो दिनमा हामीले रातो लुगाहरूको प्रयोग गर्ने, रातो वस्त्रहरू प्रयोग गर्ने, रातो लुगा लगाएर सूर्यको उपासनाहरू गऱ्यौँ भने हामीले सफलता प्राप्त गर्न सक्छौँ। रवि सप्तमीको दिन मात्र होइन, आइतबार आइतबार हामीले 12 महिना व्रतहरू बस्न सक्छौँ, सूर्यलाई शुद्ध जलहरू चढाउन सक्छौँ, अर्घ दिन सक्छौँ। यति कामहरू गऱ्यौँ भने धेरै राम्रो हुन्छ। त्यसकारण विद्या, बल सम्पूर्ण हामीले शक्ति प्राप्त गर्नको लागि चाहिँ सूर्यबाट हामीले सकारात्मक ऊर्जाहरू प्राप्त गरेर आत्मविश्वास प्राप्त गर्नको लागि चाहिँ तपाईँ भाद्र महिनाको 13 गतेको दिनमा रवि सप्तमी परेको यो विशेष दिनमा केही न केही विधि र तरिकाहरू गरेर आफ्नो जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। विशेष गरेर रवि सप्तमी परेको दिनमा तपाईँले आफ्नो घरमा नित्य पूजाहरू गर्नुहोला। आइतबारको व्रत बस्नेहरूले आइतबारको व्रतहरू पनि बस्नुहोला। व्रत नबस्न सक्ने मानिसहरूले रातो लुगाहरूको प्रयोग गर्नुहोला। रातो लुगाहरूको प्रयोग गर्नुभयो भने रातो लुगामा सूर्य ग्रहका 7वटा किरणहरू छिटो प्रभावित रहन्छन्। हाम्रो शरीरमा सूर्यको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यो पनि गर्न नसक्नेले घरको मूल ढोकामा एउटा सूर्यको प्रतिमाहरू राखिदिनुहोला। सूर्यको तस्बिरहरू घरमा तपाईँले राख्न सक्नुहुन्छ। यति कामहरू तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। र सूर्यको किरण आफ्नो शरीरमा आधादेखि 1 घन्टासम्म रवि सप्तमीको दिनमा पार्नुभयो भने सूर्यको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आफूभन्दा अग्रज गुरुजन, मान्यजन जस्ता व्यक्तित्वहरूलाई सम्मान गर्नुहोला। यति कामहरू गर्नुभयो भने अत्याधिक तपाईँले सूर्यको सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। पितालाई चाहिँ तपाईँले सेवाभावहरू गर्नुहोला। पितालाई केही न केही वस्तुहरू, उपहारहरू दिने, सम्मान गर्ने कामहरू गर्नुभयो भने सूर्यको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिष शास्त्रमा हामीले चाहिँ सूर्यलाई आत्मा मानिरहेका छौँ, सूर्यलाई पिता मानिरहेका छौँ, सूर्यलाई राज्य जागिरी मानिरहेका छौँ, सूर्यलाई ज्ञान र शक्ति मानिरहेका छौँ। त्यसकारण सूर्य भन्ने ग्रह आफैमा एउटा पावरफुल छ। ग्रहको राजाको रूपमा चाहिँ हाम्रो ज्योतिष शास्त्रले सूर्यलाई मानिरहेको छ। त्यसकारण रवि सप्तमी परेको दिनमा एक विधि, एक प्रक्रिया तपाईँले जे सक्नुहुन्छ यी कामहरू गरेर आफ्नो जीवनमा उन्नति प्राप्त गर्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्यौँ। यिनै सूर्य भगवान सूर्य नारायणको कृपा तपाईँलाई सधैँ आशीर्वाद भइरहेको होस् र जीवनमा सफलता प्राप्त गर्न सक्नुहोस्। हामी सम्पूर्ण भक्तहरूलाई यही आग्रह गर्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।